शेरबहादुरजी या आरजु देउवा या तपाईँ पूर्ण बहादुर खड्का यिनीहरू पनि तपाईँहरूसँग सदस्यता लिएर जरा अभियान भन्दै हिँड्छन्। अब
बरु मतलब हिँड्नुहुन्छ हिँड्नुहुन्न, अहिले परिस्थिति के छ, व्यक्तिगत अनुकूलता के के छ आफ्नो ठाउँमा छ, तर सदस्यता त्याग्ने कुरा हुँदैन।
तपाईँहरूले संवाद गर्नु भएको छैन, उहाँहरू माग्न आउनुहुन्न।
होइन, मतलब पूर्व सभापतिज्यूको हकमा त बाहिर भएको अवस्था भएर पनि त्यस्तो भएको होला। यहाँ हुनुभएका नेताहरूसँग हाम्रो संवाद भइरहेको छ।
उहाँ आउनुभयो भने त सरकारले पक्राउ पुर्जी जारी गरे हल्ला पनि सुन्दै थिएँ म, कर्याप च्याप बनाउला नि।
होइन, हामीले अब न्यायिक ढङ्गबाट त्यसको सामना गर्नलाई अनुरोध गरेका छौँ। नेपाल देश आएर न्यायिक ढङ्गबाट सामना गर्नुपर्छ। तपाईँ जस्तो विधिको शासनका निम्ति जीवनभर लडेको व्यक्तिले स्वदेश फर्किएर चाहिँ न्यायिक ढङ्गले त्यसलाई सामना गर्नुपर्छ भन्ने हाम्रो आग्रह छ। तर यहाँ आउनुभएका नेताहरूसँग हाम्रो संवाद भइरहेछ। त्यसैले मैले त्यो अघि नै त्यो जस्तै के कुरा अनुरोध गर्न खोजेँ भने संविधानका मूलभूत विषयहरूप्रति चाहिँ हाम्रो पनि कमिटमेन्ट छ, तर त्यो मूलभूत विषयहरू निर्धारण गर्ने र त्यसलाई संस्थागत गर्ने कुरामा हाम्रोभन्दा धेरै भूमिका उहाँहरूको छ, होइन? त्यसैले चाहिँ फुटको सङ्घारमा जानका निम्ति चाहिँ एउटा मुख्य वैचारिक अथवा मुद्दागत पक्ष हुनुपर्छ, त्यो भएको स्थिति छैन। त्यसकारण चाहिँ यो चाहिँ अलिकति भनौँ न, यो ठ्याक्कै मर्ज गर्न, सँगै ल्याउन अलिकति अप्ठ्यारो भएको हो।
हजुर, ठिक छ। काङ्ग्रेसको पछिल्लो कार्य सम्पादन समितिको बैठकले केही पछिल्लो सरकारका गतिविधिका सम्बन्धमा निर्णय गरेका छ।